प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओली नियुक्त हुनुभयो। अब उहाँका चुनौती के के हुन्?
यिनीहरू के बोल्दैछ भन्ने पनि थाहा पाउँदैनन् कि क्या हो। यिनीहरू नै भन्छन् 16 वर्षमा 14 चोटि सरकार हेरफेर भयो।
गगन थापा र विश्वप्रकाश शर्मा दुवैजना सरकारमा नजाने,
अब गगन थापाहरू के मन्त्री भइरहनु त भन्नेको घिन लाग्यो होला क्या गगन थापालाई त मन्त्री हुन पनि।
ट्रम्पमाथि कार्यक्रममै गोली प्रहार भयो,
ट्रम्पमाथि जुन किसिमको हमला भएको छ त्यो खेदजनक छ। अब एउटा बिचौलिया गरेर म गृहमन्त्री भएँ भनिदिन्छ त्यहाँ। अब गगन थापाहरू हेरेको यसो गरेर बस्नु, त्यहाँ हामी देख्छौँ नि हाउसमा ठुलो ठुलो हेरिरहेको हुन्छन्। अब वक्ताहरू चाहिँ हामीले देख्यौँ नि त संसदभित्र लेखेकोसम्म कृषि पनि भन्न जान्दैन। रवि लामिछानेले पनि भनिरहेछन्, त्यसो भने मलाई सहकारीमा जेल हाल त भनिरहेछन्। अब यिनीहरूले साँच्चै नै हिजोदेखि भनिआएका थिए नि त। अब नेपाली जनता अन्यलमा पऱ्यो नि त। जति यस्तो कुरा उनी भन्दै जान्छन् त्यति उनी फस्दै जान्छन्। त्यो राजेन्द्र महतोको मैले एउटा देखिरहेको थिएँ, प्रचण्डको बारेमा तपाईँलाई के भन्नु छ भन्दा सबभन्दा ठुलो धोकेबाज हो यो भनिरहेको छ। यो सब सिकाएकै प्रचण्डले हो र प्रचण्डको त्योभन्दा अर्को एजेन्डै छैन। यस्तो जाबो कुरामा हामीले कहिलेसम्म गर्ने बाबु? तपाईँहरू के घरमा चिन्तन के चिन्तन मनन गर्नुहुन्छ एकचोटि भन्नु। पत्रकारको कोण तपाईँ रातभरि दिनभरि के लेख्नुहुन्छ, के पढ्नुहुन्छ घरमा? अब चाहिँ मरुभूमि हुने हो कि भन्ने छ नेपालको तराई। केपी ओलीकी साली विदेश मन्त्री हुन्छ कि? अब यस्तो जाबो कुरा के पार लाग्छ बाबु? नेपालमा कोही पनि कानुनविद छैन, सबै कार्यकर्ता छन्। रासोपा, समाजवादी र माओवादी मात्रै बाहिरिएको छ, अरू सबै एकै ठाउँमा जुम्मिएका छन्। रवि लामिछाने ठ्याक्कै अमेरिकाकै एकदम पौष्य पुत्र हो, CIA को एजेन्ट हो भन्थे यहाँका फटाहरू। जब सत्ताबाट बाहिर पुगिन्छ त्यसपछि यिनीहरू घोटालाको कुरा गर्छन्, जब सत्तामा बसिन्छ तब कुटुकुटु खाइरहन्छन्। गगन थापा पनि सडकमै अब बरु शेरबहादुर स्वास्नी भन्ने कुरा ल्याइदिए, केही बुझ्दै नबुझिकन त्यो उत्तर दिएको भन्ने देखिन्छ।
परराष्ट्र मन्त्री नै भन्ने कुरा छ।
भट्टीबाट न रवि लामिछानेको बुहार्तन बेहोर्नु परेको नेपाली जनताले र गगन थापाहरूले, रामकुमारी झाँक्री, योगेश भट्टराईहरूले ठुलो ठुलो हेरिरहनु परेको हो नि त।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओली नियुक्त हुनुभयो। संसदबाट विश्वासको मत गुमाउनुभएका प्रचण्ड पदमुक्त भएसँगै राष्ट्रपतिबाट आह्वान भयो र त्यही अनुसार संविधानको धारा 76 को 2 अनुसारै केपी ओली प्रधानमन्त्री हुँदै गर्दा उहाँको यो नियुक्तिको प्रक्रियाको बारेमा के भन्नुहुन्छ र अब उहाँका चुनौती के के हुन् डाक्टर साहब?
अब प्रक्रिया अब यो 3मा पनि 2मा पनि राष्ट्रपतिले आफू खुसी नै गर्न पाउने भन्ने कुरा एकजना माओवादी नै सांसदको मैले कुरा सुनेको थिएँ। उनी कानुन व्यवसायी पनि हुन्। अब अरू दलका कानुन व्यवसायीहरूले त दलको सुविधा अनुसार बोलेका छन्, किन नेपालमा कोही पनि कानुनविद छैन, सबै कार्यकर्ता छन्। बौद्धिक, मिडिया र कसैले पनि कर्मचारी, प्रहरी त राजनीतिको एउटा घोडा चढ्छ भने अब यो विज्ञ भनेका त त्यसै पनि बौद्धिक हुन्, उनीहरूले त आफ्नो अनुकूलमा आफ्ना कुराहरू भन्ने नै भए। त्यस कारणले अब यो सङ्क्रमणकाल जस्तो कुरा हो, राजनीतिक एउटा निष्ठा गुमेको चरण हो। अब उनीहरूको खेलोमेलोको एउटा कडीको रूपमा यो आइरहेछ। अब हामीले यसलाई बढाइ चढाइ दाहिने देब्रे गरेर के माथापच्ची गरिरहने? उनीहरूको राज्य हो, उनीहरूको राजनीति हो, उनीहरूको सुविधा हो, उनीहरूका अवसरहरू हुन्, त्यो अनुसार गरिराखेका छन्। यसमा हामीले केही पनि भनेर केही पनि होला जस्तो त्यस्तो म केही देख्दिनँ।
विशेषतः अहिले प्रचण्ड बाहिरिँदै गर्दा र केपी ओली र शेरबहादुर देउवालाई एकै ठाउँमा ल्याउँदै गर्दाखेरि यो देशभित्रबाट मात्रै यो विषय भएको छैन र बाहिरबाट भएको छ, विशेष गरी बाहिर पनि पश्चिमबाट भएको छ। उत्तर र दक्षिण चाहिँ यसबाट खुसी छैनन् भनेर बजारमा बजारू हल्लाहरू छन् डाक्टर साहब।
रासोपा, समाजवादी र माओवादी मात्रै बाहिरिएको छ, अरू सबै एकै ठाउँमा जुम्मिएका छन्। भनेपछि यो भित्रको बाहिरको भन्दा पनि यो सत्ताको लुचाचुणी भन्ने कुरा नाङ्गै देखिन्छ। यसमा किन बेकारमा बाहिर ल्याएर हामीले जोड्ने? अब रवि लामिछाने ठ्याक्कै अमेरिकाकै एकदम पौष्य पुत्र हो, CIA को एजेन्ट हो भन्थे यहाँका फटाहरू। अब त्यही रवि लामिछाने र माओवादी एक ठाउँमा उभिएका छन्। अब यसमा बाहिरभित्र भन्ने कुरा के आएर? अब यो मधेसवादीलाई खाटी इन्डियन हुन् भन्थे यिनीहरू, मधेसवादी यहीँ छन्, भाइको अनुसार भनाइअनुसार पश्चिमा भन्ने कुरा भयो, खोइ के मिल्ने मिल्दैन
यो बजारू हल्ला मात्रै सीमित हो भन्ने हजुरको तर्क?
होइन। म चाहिँ अब यसलाई त मैले अब यसको मैले थियोराइज नै गरेर भनिदिएको छु, यो चाहिँ स्मल नेसन सिन्ड्रोम हो भनेर। सानो मान्छेलाई चाहिँ अलि ठुलो बोल्यो भने पनि किन मलाई हेपेको भन्ने अर्थमा बुझ्छ क्या उसले, किन ऊ सानो हुन्छ पहिले मलाई चाहिँ दबाउँछन्, दमन गर्छन्, त्यस कारण यसले मलाई ठुलो बोलेको हो भन्ने रूपमा तर अब हामीले घर परिवार इत्यादिहरू पनि हाम्रो बाबुहरू हजुरबाबुहरू कहिले पनि सानो बोल्दैन थियो नि, कहिले पनि मिठो मसिनो बोल्दैन थियो नि त। तर त्यही मिठो मसिनो बोलीको अभाव भएर जुन एउटा कडी कडाउको बोली वचन हुन्छ, वास्तवमा सन्तानको हित र मायाको रहस्य त त्यही बोलीभित्र हुन्थ्यो नि त। तर एउटाले चाहिँ के बुझिदियो, मलाई चाहिँ बाबुले पनि दमन गर्यो, लोग्नेले पनि पेल्यो, ठुलो बोल्यो भन्ने एउटा सुन्छौँ नि हामी। तर त्यही ठुलोभित्र नै माया मोह हुन्छ भने जस्तो। अब यहाँ हामी चाहिँ सानो मुलुक भएको हुनाले हामीलाई चाहिँ स्मल नेसन सिन्ड्रम छ। जे गर्दा पनि यसमा जस्तो माओवादीले जनयुद्ध गर्यो, यो कम्प्लिट भारतले गरेको हामी नै भन्थ्यौँ होइन। अब फेरि भारत पनि त्यस्तै सबै कुरा भारतमै बसेर चाहिँ माओवादीहरू जनयुद्ध चलाउँथ्यो। अब बाबुरामको लागि कति आरोप छ तपाईँलाई थाहा छँदैछ। प्रचण्ड भनेको मान्छे छैन, यो पद्मरत्न नै प्रचण्ड हो, यो ज्ञानेन्द्रै प्रचण्ड होसम्म पनि भने मलाई लाग्छ त्यो भन्नेको अगुवा अहिलेको राष्ट्रपति नै होला। अब पछि तिनै राष्ट्रपतिले प्रचण्डलाई नै ढोगेर यो पद हत्याए। अब जहाँ यस्तो किसिमको प्रवृत्ति छ त्यहाँ यस्ता कुरा हुनु मैले देख्दा अस्वाभाविक होइन। यसलाई बजारु हल्ला भनौँ, मैले देख्दा स्मल नेसन सिन्ड्रम हो। सानो मुलुकले चाहिँ जे पनि आफूले गरेको ठान्दैन क्या। अब हाम्रा यहाँ हजारौँ मान्छेले रगत बगाएर आजको परिवर्तन आएको होइन, नेताहरू जेल नेल गरेर आजको परिवर्तन आएको सबैलाई थाहा छ। तर बाह्य शक्तिको पनि प्रभाव चाहिँ हुन्छ र राणाकालदेखि नै त्यस्तो भइआएको छ। अब अहिले पनि त्योभन्दा पर हाम्रो राजनीतिको चाहिँ परिदृश्य गएको छैन, त्यति मात्रै कुरा हो। अब यसलाई अमेरिका भनौँ, भारत भनौँ, चीन रिसाएको भनौँ, खुसाएको भनौँ, त्यो आफ्नो पाएकले भनौँ, म चाहिँ त्यसरी बुझ्छु।
डाक्टर साहब, प्रचण्डले विश्वासको मत माग्दै गर्दा संसदमा विशेष गरी शेरबहादुर देउवा र केपी शर्मा ओलीलाई बिचौलियाको आरोप लगाए। सिधै बिचौलिया, तपाईहरू बिचौलिया हो नै भने, किनभने एउटा व्यापारीको घरमा मध्यरातमा सम्झौता गर्नु पर्दैन। शान्ति सम्झौतादेखि अहिलेसम्म भएका जति पनि सम्झौता छन् ती खुला दिनमा उज्यालोमा भएका छन्। मध्यरातमा कुनै व्यापारी बिचौलियाको घरमा किन सम्झौता गरेको, यहीँ आएर गर्नु पर्थ्यो भन्नुभएको छ। के भन्नुहुन्छ डाक्टर साहब, प्रचण्डको अभिव्यक्ति यो कस्तो हो?
होइन, अब जहाँसम्म बिचौलियाको कुरा छ, अब किन चाहिँ यसलाई सिरानी हाल्नु पर्यो? मैले नै नेपालका राजनीतिक दलहरू कोही पनि राजनीतिक होइनन्, राजनीतिक बिचौलियाहरू हुन् र उनीहरूले यो राजनीति गरेको होइन, राजनीतिक उद्योग चलाएको हो भनेको छु। अब त्यसको फोरफारक नगरिकन यसको फोरफारक गर्न सकिँदैन। जहाँसम्म प्रचण्डले यो भनिहाले, अब भनिहालेको कुरालाई किन इग्नोर गरौँ भन्ने हो भने अघि चाहिँ प्रचण्डको एउटा अन्तर्वार्ता आएको छ। त्यो अन्तर्वार्तामा उनले के भनेका छन् भने म भारतीय एम्बेसीमा गइरहन्थेँ, सातौँचोटिसम्म कसैले पनि देखेन, आठौँचोटिमा म एम्बुसमा परेँ भनेको छ। त्यो चाहिँ राति नहुने, त्यहाँबाट राजनीति लिएर आएको लाइन चाहिँ बिचौलिया नहुने, भारतमा बसेर जनयुद्ध गर्दाखेरि बिचौलिया नहुने, अनि यो कसरी बिचौलिया हुन्छ त, यो कसरी मध्यरात हुन्छ त? 12 बुँदे नै दिउँसो गरेको थियो भन्ने के ग्यारेन्टी छ र? बेकारको कुरा हो यो, सत्ता गुम्दाको रोदन हो यो। यस्ता कुराको पछाडि हामीले लाग्नुको, उनले भनेका कुरामा तर्कहरू नभएका होइनन्, छन्, तर त्यो भन्ने वक्ता आफै त्यो भन्ने क्षमतामा छ कि छैन भन्ने कुरा त्योभन्दा महत्त्वको हुन्छ। मैले कसैको चरित्रमा प्रश्न उठाएँ भने म चरित्रवान हुनु जरुरी छ कि छैन त? जो आफै बिचौलिया छ, जसले अर्काको देशमा बसेर चाहिँ यत्रो बवन्डर गरेको छ, अनि त्यसले नै यस्तो भन्न सक्ने त्यत्रो केही हैसियत हुन्छ त? जस्तो मैले त्यहाँ हिजो हेरिरहेको थिएँ, एउटा यो बाह्रखरी भन्ने अनलाइन रहेछ, त्यहाँ एउटा लाइन के आयो भनेदेखि अनि बालुवाटारमा बसेर मजाले खानपिन छलफल इत्यादि गरे अरे यो 79 को चुनावपछि। अनि ल अब घर जाने, बेलुका फिर्ने यस्तै केही भनेर उठे अरे। अनि एकैचोटि प्रचण्ड त बालकोट पुगेर प्रधानमन्त्री भएर पो आए अरे। अनि त्यो चाहिँ बिचौलिया, त्यो चाहिँ राति होइन त्यो। यिनीहरू के बोल्दैछ भन्ने पनि थाहा पाउँदैनन् कि क्या हो। अरू जम्मैलाई यिनीहरू लाटो ठान्छन् कि अन्धो ठान्छन् कि के ठान्छन् यिनीहरू, मैले त्यो बुझ्दै बुझिनँ कि।
डाक्टर साहब, प्रधानमन्त्रीका रूपमा संसदमा प्रचण्डले उठाएका केही विषयहरू चाहिँ गम्भीरै छन् यसो हेर्दाखेरि, विशेष गरी बाल मन्दिरको जग्गाकाण्ड, अनि त्यस पछाडि विभिन्न भनौँ न गिरिबन्धुकै विषय भयो, शरणार्थीको फाइल। उहाँले के भन्नुभएको छ भने उहाँकै शब्दमा शरणार्थीको फाइल फेरि पूरक रूपमा खुल्दै गर्दा ठुलै मान्छे पर्ने भइसकेपछि यो बनेको हो र अब चाहिँ तिमीहरू त्यही बिचौलियाको, तपाईँहरू त्यही बिचौलियाको भरण पोषणमा उनीहरूका माग पुरा गर्ने पक्षमा लाग्नुहुन्छ र यो सरकार त्यही सेरोफेरोमा बन्छ भन्नुभएको छ। अब विशेष गरी यो ठुला मुद्दाहरूको सन्दर्भ र प्रचण्डको अभिव्यक्ति त प्रष्टै हाल्नुभयो डाक्टर साहबले। विशेष गरी यो ठुला मुद्दाहरूको विषयमा जुन विषय संसदमा उठाए नि उनले, ती त अलिकति शोचनीय पक्कै छन् नि होइन डाक्टर साहब?
अब के गर्नु त, अब हामीले भनेर त्यसमा केही पनि हुँदैन। किनभने बाबुरामले भनेको छ बुढी गण्डकीमा 3 जना प्रधानमन्त्रीले 3-3 अरब चाहिँ घोटाला गरेको प्रमाण मसँग छ भनेको छ बाबुरामले। अब बाबुराम पनि त देशको प्रधानमन्त्री भएका, अर्थमन्त्री भएका, PhD पनि गरेका भन्छन् त जेएनयुबाट। त्यसपछि किन तिमीले माओवादी छोडेको भन्दा प्रचण्डले चाहिँ क्यान्टोनमेन्टको 20 अरब घोटाला गरेको हुनाले म त्यहाँबाट बाहिरिएको भनेको छ। अब प्रकाण्डको एउटा चाहिँ स्टेटमेन्ट सोसियल मिडियामै पनि छ, यिनीहरूको चाहिँ 41 अरब युएईमा छ भनेर। अनि ती घोटाला चाहिँ साना हुन् त, ती पनि त ठुला घोटाला हुन्। त्यसकारण जब सत्ताबाट बाहिर पुगिन्छ त्यसपछि यिनीहरू घोटालाको कुरा गर्छन्, जब सत्तामा बसिन्छ तब कुटुकुटु खाइरहन्छन्। अनि यस्ताको पछाडि लागेर कहाँ पुगिन्छ त हामी? ल यिनले भनेको हामी मानिदिउँ, उनीहरूले चाहिँ अब अघि मैले भनेको कुरामा के गर्छन्, भविष्यमा यस्तो कुकर्म गर्छन् कि के ग्यारेन्टी गर्छन् त? त्यसकारण हामीले समभावबाट, तटस्थ भावले न पुरानो गठबन्धन न अहिलेको गठबन्धन, न दिन न रात भन्छ नि, त्यो समय पारेर एउटा कुन चाहिँ पात्रलाई कृष्ण कि कुन चाहिँले मारेको पौराणिक कथा आउँछ क्या। उसलाई चाहिँ दिनमा पनि मार्न सकिँदैन थियो, रातमा पनि मार्न सकिँदैन थियो, धरतीमा पनि मार्न सकिँदैन थियो, आकाशमा पनि मार्न सकिँदैन थियो, बिचमा पारेर मात्रै मार्न सकिन्थ्यो के त्यो हिरण्यकशिपु कि कुन चाहिँ भन्ने छ एउटा। अब यिनीहरूको सम्बन्धमा मैले देख्दाखेरि हो त्यही दृष्टिकोणबाट हेर्नु उचित हुन्छ। अब ओली क्रान्तिकारी हुन्, 14 वर्ष जेल बसेका हुन् भनौँ भने उनको माथि पनि अब यो हाम्रो महेश बस्नेतको काण्ड पनि छ, गोकुल बाँसकोटाको काण्ड पनि छ, पद्मा अर्यालको काण्ड पनि छ। के मात्रै आरोप लागेको छैन, जम्मै आरोप लागेको छ। अब प्रचण्ड भनौँ उनीमाथि पनि मेलम्चीको आरोप छ, छोरीको पनि आरोप छ, बुहारीको पनि आरोप छ। झन्न श्रीमती चाहिँ अशक्त भएको हुनाले त्यो चाहिँ हामीले बोक्नु परेन। अब शेरबहादुरको त एउटा फेरिस्त नै बन्छ। अब यो राम्रो भए पो, यो नराम्रो प्रवृत्ति भयो, यसमा उभिउँ न भन्नु, अब हामीलाई त न टेक्ने छ न समाउने छ। त्यसकारण यस्तो कुराको पछाडि लागेर काहीँ पनि पुगिँदैन। यिनीहरू उस्तै मान्छे हुन् र यिनीहरूले राजनीतिलाई व्यवसाय बनाएका हुन्। राजनीति भनेको व्यवसाय हुँदैन नि त, राजनीति भनेको चाहिँ समाज बदल्ने एउटा प्रक्रिया हो।
डाक्टर साहब, अब हजुरले यो भन्दै गर्दाखेरि काङ्ग्रेस एमालेको रथ सुरु भयो। प्रश्न, यो रथ कहिलेसम्म अगाडि बढ्छ, कतिसम्म अगाडि बढ्छ, बा एउटा पाङ्ग्रो निस्किहाल्ने हो कि भन्ने प्रश्नका बीच काङ्ग्रेस एमालेभित्र मन्त्री छान्न, मन्त्री बन्न कुटाकुट छ। अहिले देउवा निवास र ओली निवासमा नेताहरूको भिड लागेको छ। के भन्नुहुन्छ डाक्टर साहब, नेपालमा त मन्त्री नबनी केही नै नहुने भयो जस्तो अवस्था सिर्जना भएको छ। सांसदहरू त्यो सम्मको लालच प्रस्तुत गरिरहेका छन्। डाक्टर साहबको विश्लेषण के छ?
अब यो त विश्लेषणको विषय नै भएन नि। अघिल्ला जे प्रश्नहरू आए अब ती प्रश्नहरूको सन्दर्भमा अब हामीले के विश्लेषण गर्नु पर्यो र अघिल्लोको प्रकरण पनि यही चिजको लागि भन्ने कुरा त प्रश्न भयो। त्यसकारण दलहरूले चाहिँ गर्नुपर्ने के भने मन्त्री हुने आधार के हो त, पहिला मापदण्डमा जानुपर्ने भनेर मैले जस्तो यो रासोपाको हकमा राजदूतहरूको प्रकरण मैले भनेको थिएँ नि, तिमीहरू चाहिँ भागबन्डामा हेलिने होइन, तिमीहरू चाहिँ पहिला एउटा आधार तयार गरौँ, राजदूत नियुक्तिको चाहिँ मापदण्ड खडा गरौँ, विश्वविद्यालयमा पनि यही गरौँ, मन्त्रीमा पनि यही गरौँ भन्ने कुरा चाहिँ मैले उठाउन चाहेको। अब उनीहरू मान्दै मान्दैनन् भने अब हामीले यसमा के गरौँ त? अब उनीहरू अब यसबाट बुझिहालियो कि यो देश, जनता, नेपाल, भारत, चाइना, अमेरिकाको कुरा होइन रहेछ। यो मन्त्री हुनको लागि मन्त्री हुन पाएकाहरू एउटा कुरा गर्दा रहेछन्, नपाएकाहरू चाहिँ अर्को कुरा गर्दा रहेछन्, त्यसको लागि यिनीहरू चाहिँ नेताको घर धाउँदा रहेछन् भन्ने त यो प्रश्नले नै देखाइहाल्यो। कोही चाहिँ नेताको घरमा धाएर मन्त्री हुने, प्रधानमन्त्री हुने कुरा नेपाली जनताको विषय होइन नि। को प्रधानमन्त्री भए के भएर हामीलाई? यिनीहरू नै भन्छन् 16 वर्षमा 14 चोटि सरकार हेरफेर भयो, यिनीहरू नै भन्छन्। अब 14 जना प्रधानमन्त्री भए भन्थे, मैले भने 14 जना भए पनि त तिनै 5 जनाको वरिपरि त घुमेको होला खेल। 14 जना 14 पटक भए पनि तिनै 5 जना, अब एउटा शेरबहादुर छैटौँचोटि हुने भन्ने छ, ओली तेस्रोचोटि अहिले भइरहेछन्, प्रचण्ड तेस्रोचोटि सम्पादन गरे, माकुने दोस्रोचोटि हुनको लागि मरिहत्ते गर्दै थिए, अनि बाबुरामको कुरा त्यही हो, अर्को रामको पनि कुरा त्यही हो। अब बेकारमा यस्तो कुराको पछाडि हामी लाएर कहाँ पुगिन्छ भनेको
विशेषतः ओलीले प्रधानमन्त्री नियुक्त भइसके पछाडि पनि शेरबहादुर देउवालाई गगन र विश्वप्रकाश सहित, गगन थापा विश्वप्रकाश शर्मा सहितका नेताहरू, युवा नेताहरूलाई चाहिँ विशेष गरी दोस्रो पुस्ताका नेताहरूलाई चाहिँ सरकारमा पठाइदिनु भनेर आग्रह गर्नुभएको थियो। तर गगन थापा र विश्वप्रकाश शर्मा दुवैजना सरकारमा नजाने र शेखर कोइरालालाई सरकारको नेतृत्व नदिने देउवाको रणनीति, किनभने शेखर कोइराला परराष्ट्र मन्त्री बन्ने आकांक्षा अभिलाषाका साथ र सरकारको नेतृत्व गर्न चाहिराख्नु भएको थियो र केही सञ्चार माध्यमहरूमा उहाँले त्यो अभिलाषा पनि प्रकट गर्नुभएको थियो। यसले विशेष गरी दुईटा महामन्त्री र शेखर कोइराला पनि सरकारमा नभइसकेपछि अब काङ्ग्रेसभित्र यसले कसरी खेल्छ, के हुन्छ र विशेष गरी डाक्टर शेखर कोइराला, गगन थापा र विश्वप्रकाश शर्मा सरकारमा नजाँदै गर्नुको रणनीति के हो डाक्टर साहब?
होइन। यो अब भने जस्तो भएन कि अब गगन थापाको नेतृत्वमा पठाउँदा त्यहाँ पुस्ताको समस्या आयो कि अब काङ्ग्रेसको नेतृत्व चाहिँ देउपाको हातमा भएको हुनाले आफ्नो अनुकूलको मन्त्री बनाउने त उनीहरूको पद्धति नै छ। हिजो गिरिजाले पनि त्यही गरे, पछि शेरबहादुरले पनि त्यही गरे, अब ओलीको पनि त्यही छ, प्रचण्डको पनि त्यही छ। त्यसकारण मैले भने पहिला चाहिँ मापदण्ड तयार गरौँ न त, मन्त्री हुने मापदण्ड के हो त? जस्तो मैले पहिला पनि भनेको छु, माओवादी भयो भने जहिले पनि कि शक्ति बस्नेत हुने, कि नारायण काजी हुने, कि गिरिराज मणि हुने, अरू छैनन् र त्यहाँ, अरू त हुँदैनन् त्यहाँ। एमालेमा आयो भने कि विष्णु पौडेल हुने, कि रघुवीर महासेठ हुने, यिनै त होला।
दोहोरै तेरै दोहोऱ्याइ तेरै
हजुर, यिनै त होला नि हुने। अब मधेसवादीमा आयो भने पनि कुरा त्यही हुन्छ। अब शेखर कोइराला हुँदैनन् बन्दैनन् भन्ने कुरा त पहिले पनि त दृष्टान्त छ। पहिलोचोटि शेरबहादुर प्रधानमन्त्री हुँदा जुन बेला एमालेलाई लडाएर शेरबहादुर भएका थिए, त्यो बेला पनि शेखर कोइरालाको कुरा आएको थियो। अब अहिले चाहिँ मान्छेको भनाइ के आइरहेछ भनेदेखि मूलत रवि लामिछाने प्रवृत्ति विरुद्ध चाहिँ गगन थापा भिडेको हुनाले गगन थापालाई बनाउनु उचित हुन्छ, होइन भने त उनको व्यक्तित्वमा त, किनभने रवि लामिछाने जस्ता सडकवाला त्यहाँ पुगिसक्ने, अब रवि लामिछानेले चाहिँ यसो गरेर बवन्डर गरेर आफूलाई त्यहाँसम्म लगे। अब योगेश भट्टराई पनि सडकमै, गगन थापा पनि सडकमै, अब बरु शेरबहादुर स्वास्नी भन्ने कुरा ल्याइदिए।
परराष्ट्र मन्त्री नै भन्ने कुरा छ।
अब यहाँ चाहिँ अब प्रचण्ड कोनी के के अमेरिका भारत भनेर चाहिँ यहाँका कमैयाहरू लडाइँ गर्छन्। खेल त कुन चाहिँ थाङ्नो मन्त्री हुने, कुन प्रधानमन्त्री हुने भन्ने कुरा न हो। को प्रधानमन्त्री भए कुन मन्त्री भए नेपाली जनताले के पाउँछ र भने हामीलाई त कुन उद्योग खोल्ने। अब ऊ सडकको आज कुरा लिएर आइरहेछन्। चाइनाले चाहिँ त्यो एक लाइनको बाटो त्यो चाहिँ त्यहाँको भूगोललाई हेरेर बनाएको थियो अरे। यी फटाहरूले त्यसको चाहिँ जाँचबुझै नगरिकन चार लाइनको बनाइदिने भनेर चाहिँ पहाड फुटाइदिएपछि अब अस्तिको दिन मात्रै दुईवटा बस तुर्सिलीमा गएर चाहिँ हाम फाले। उता गाउँ गाउँमा गयो भने डोजरे अर्थतन्त्र जहीँ तहीँ डोजर हालिराखेको हुन्छ। डोजर कि गाविस अध्यक्षको हुन्छ कि गाविसको वडा अध्यक्षको हुन्छ र उही ठेकेदारी गर्छ। फेरि यहाँ एउटा फटा थियो घट्टेकुलोमा, उभिएर चाहिँ सडक पिच गराउँदै रहेछ। अनि त त वार्ड अध्यक्ष किन यहाँ उभिरहेछस् भनेर मैले सोधेँ। अनि किन म यहाँ उभिनु हुँदैन र भन्यो। अनि तिमी त वार्ड अध्यक्ष भने होइन, तिमी त वार्डमा बसेर नीति पो दिनुपर्नेमा कि तिमी यसको ठेकेदार हौ भनेर भने त्यो अहिलेसम्म मसँग बोल्दैन।
अब हेर्नु त अहिले काठमाडौँको अवस्था कस्तो छ सडकको।
दमकल छिर्ने ठाउँ छैन।
अब यी हुन् एजेन्डा। अब कुन चाहिँ कि स्वास्नी मन्त्री हुन्छ, कुन चाहिँ थाङ्नो प्रधानमन्त्री हुन्छ, कुन चाहिँ लुवागे गएर चाहिँ यस्तो कुराको पछाडि लाग्यो भने कहीँ पुगिन्छ र बाबु? हामीले पनि अलिकति मैले देख्दाखेरि विषयान्तर गर्नुपर्छ, पत्रकारहरूले पनि मेहनत गर्नुपर्छ होइन। यो चाहिँ यो त्यतिकै सडकमा उफ्रे जस्तो मैले देख्दा पत्रकारिता पनि हुँदैन। हामी जम्मैले बाटो बिरायौँ क्या, कोही पनि मेहनतमा विश्वास नगर्ने, कोही पनि गृह कार्य नगर्ने, कोही पनि अध्ययन मनन चिन्तन नगर्ने, अनि यिनै लठुवा नेताको पछाडि उहाँ परराष्ट्र मन्त्री हुँदै हुनुहुन्छ अरे तपाईँको के भन्नु छ? अब कोही परराष्ट्र मन्त्री भए नेपाली जनतालाई के हुन्छ र? उनीहरूले एउटा पद्धति बसाए। अहिले राजाहरूका चाहिँ भिडियोहरू, हाम्रो वीरेन्द्रको चाहिँ डोनाल्ड यो रेगनसँगको टक, मित्रासँगको भेटघाट, अनि महेन्द्रको चाहिँ ब्रिटिस क्विनसँगको भेटघाट, ब्रिटिस रोयल फ्यामिलीले चाहिँ महेन्द्रलाई आएर चाहिँ तल घुँडा धसेर चाहिँ दर्शन गरेको भिडियो अहिले भाइरल भइरहेछ नि त। अब यही कारणले हो नि त। अब परराष्ट्र जस्तो मान्छे, जस्तो हेनरी किसिन्जर भन्ने थिए चाहिँ अमेरिकाका, उनी चाहिँ यति ठुलो कूटनीतिज्ञ कि त्यहाँको परराष्ट्र मन्त्री पनि भए र अमेरिका ठुलो कि हेनरी किसिन्जर ठुलो भन्दा कति मान्छेको मनमा एउटा भ्रम थियो हेनरी किसिन्जर नै ठुलो होला भनेर। अब अहिले मैले भाइलाई नै सोधेँ भने नेल्सन मण्डेलाको बारेमा बेसी सूचना छ कि साउथ अफ्रिकाको बारेमा भन्यो भने बरु नेल्सन मण्डेलाको कुरा बढी सुनिएको होला, साउथ अफ्रिका कस्तो देश छ भन्ने कुरा त बिरलै मान्छेलाई थाहा होला नि त।
हो,
त्यसकारण त्यसरी पो व्यक्तित्व निरूपित हुनुपर्छ र मन्त्रीमा जानुपर्छ, त्यस्ता खालका व्यक्तिले चाहिँ त्यहाँ नेतृत्व गर्नुपर्छ भनेकोमा अब जे पनि गर्दा हुन्छ भन्ने भएपछि मेन पावरका दलालहरू, भुक्याचाहरू, फटाहरू मन्त्री हुन आइसकेपछि अब गगन थापाहरू के मन्त्री भइरहनु त भन्नेको घिन लाग्यो होला क्या गगन थापालाई त मन्त्री हुन पनि। मन्त्री भनेको यही हो, यी बिचौलिया एउटा फटा चाहिँ ए हिजोसम्म दलाली गरेर बसिरहेको हुन्छ चाहिँ असनमा, आज म मन्त्री भएँ भनेर झन्डा हल्लाउँदै गइदिन्छ। अब हिजोसम्मको मेन पावरको दलाली गरेर मान्छे 300मा बेच्ने कि 900मा बेच्ने भनेर कमिसनमा चक्कर चलाइरहन्छ, रातोरात स्पेनको राजदूत भनिदिन्छन्। अनि त्यसपछि कहाँ शेखर कोइरालाहरूको नाम आउँछ त? स्वभावतः आर्जुहरूको नाम आउँछ, किन स्वास्नीहरूलाई अगाडि बढाउने पद्धति नेताहरूले नै चलाएको हो। अब शेखर कोइराला हुनको लागि त कि देउपाको साडु हुनु पर्यो कि यस्तै केही हुनु पर्यो, अनि न त कहाँबाट शेखर कोइराला हुन्छन् त, न गगन थापा हुन्छन्। त्यसकारण यिनीहरूले अहिले के भनेको म सुने भने यही कारणले गर्दाखेरि हाम्रा यी जस्तो लडेर आएका उनीको रामकुमारी नै भने पनि, हाम्रो यो योगेश भट्टराई नै भने पनि, गगन थापा नै भने पनि, विश्वप्रकाशै भने पनि रातोरात कसैले टिको लगाएर त्यहाँ पुगेका त होइनन् नि। तर पार्टीभित्र पद्धति छैन। त्यसपछि उनीहरूको शिर निहुर्यो। अब एउटा बिचौलिया गर म गृहमन्त्री भएँ भनिदिन्छ त्यहाँ। अब गगन थापाहरू हेरेको यसो गरेर बस्नु, त्यहाँ हामी देख्छौँ नि हाउसमा ठुलो ठुलो हेरिरहेको हुन्छन्। अब वक्ताहरू चाहिँ हामीले देख्यौँ नि त संसदभित्र लेखेकोसम्म कृषि पनि भन्न जान्दैन। अब त्यो कुनै नेता कि चाहिँ के नातेदार होला के होला, नराम्रो भन्नु भने फेरि उनीहरूलाई चित्त दुख्ला।
भान्जी, बुहारी, लोग्ने, स्वास्नी।
अनि कहाँबाट चाहिँ अनि शेखर कोइराला परराष्ट्र मन्त्री हुन्छन् त? न गगन थापालाई त्यहाँ जाने इच्छा हुन्छ, त्यो स्वाभाविकै हो।
डाक्टर साहब, गृहमन्त्रीबाट हटे लगत्तै रवि लामिछानेमाथि गम्भीर आरोप लागेको छ। विशेष गरी यो पछिल्लो समय उपप्रधान तथा गृहमन्त्री भइसके पछाडि रविले उनकै पार्टीको महामन्त्री र प्रवक्ता रहेका डाक्टर मुकुल ढकालले के भनेका छन् भने रविले प्रधानमन्त्री बनाइदिनु भन्दै भारतसँग जस्तो सुकै सम्झौता गर्न पनि तयार छु म, तर भारतलाई प्रधानमन्त्री बन्नका लागि चाहिँ तयार हुने अवस्थामा पुर्याइदिनु भनेर भन्दै गर्दा स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्लेले पनि भारतको चाहिँ भुटानीकरण, नेपाललाई भुटानीकरण गर्ने सम्झौता गर्न हामी तयार छौँ, तर यसका लागि भारतले रविजीलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भन्नुभएको एक होटलमा त्यो कुरा भएको भनेर डाक्टर मुकुल ढकालले हिजो टीकाराम यात्रीसँगको अन्तर्वार्तामा प्रस्तुत गरेका छन्। डाक्टर साहब, यो विषय कतिको गम्भीर हो? डाक्टर ढकालको जुन अभिव्यक्ति छ यसलाई कसरी बुझ्ने?
मेरो विचारमा यो बाह्र भाइको प्रपञ्च होला होइन। रवि लामिछानेलाई नङ्ग्याउने, अब ओह्रालो लागेको मृगलाई खेद्ने चलन छ यहाँको त, त्यो अनुसारको होला। होइन भने यो मुकुल ढकालले भनेको कुरा चाहिँ एकदमै पछि आइरहेछ। यो धेरै पहिला एकजना पूर्व उप प्रधानमन्त्रीले नै यो प्रकरणको बारेमा उल्लेख गरेका थिए। यो राष्ट्रिय सुरक्षासँग जोडिएको कुरा थियो यो। अब भारतले प्रधानमन्त्री बनाइदिने, मन्त्री बनाइदिने, राजदूत बनाइदिने भन्ने कुरा चाहिँ हाम्रो लागि अपमानजनक हो। यो कुरा यी मुकुल ढकालले भने जस्तो हुन्थ्यो भने अहिले आएर जब उनलाई त्यो पार्टीबाट निकालियो त्यसपछि भन्नुको केही पनि अर्थ बन्दैन। त्यही बेला यो आपत्तिजनक भयो, मैले पार्टी छोडेँ भन्नुको सट्टा अब उनी चाहिँ आजको बाटोतर्फ लागे। अब अहिले त उनले जे भने पनि त्यो कुरा कसले पत्याउँछ र? जस्तो अब रवि लामिछानेले पनि भनिरहेछन्, त्यसो भने मलाई सहकारीमा जेल हाल त भनिरहेछन्। अब यिनीहरूले साँच्चै नै हिजोदेखि भनिआएका थिए नि त। अब नेपाली जनता अन्यल नपऱ्यो नि त। रवि लामिछाने सहकारी ठग हुन् कि होइन त? अब अघि प्रचण्डले भनेको भनेर हामीले भन्यौँ, उनी कसैलाई पनि कारवाही गर्नेपट्टि जाँदैनन्। किनभने सहकारीमा अहिले पनि काङ्ग्रेस एमालेकै नेताहरू जेलमा छन् र तिनीहरूलाई उनीहरूले सांसदै बनाएका छन्। अब हामी यसमा के भनौँ त भनेको, अब मुकुल ढकाल इत्यादि भनेको चाहिँ बिलो स्ट्यान्डर्डको कुरा हुन्छ। हामीले त्यस्तो कुरामा जानु भनेको बिलो स्ट्यान्डर्डमा जानुपर्ने हुन्छ। किन उनले केही बुझ्दै नबुझिकन त्यो उत्तर दिएको भन्ने देखिन्छ। किनभने भुटानीकरण भन्ने कुरा अर्कै हो। भुटानीकरणको लागि पहिला राजा ल्याउनु पर्यो। भुटानमा त राजा छ, त्यो राजतन्त्रात्मक मुलुक हो। सिक्किम हुनु भनेको देश सिद्धिने कुरा हो। भुटान भनेको राजतन्त्र सहितको नेपाल भन्ने कुरा हो। त्यसको लागि रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिने बित्तिकै नेपालमा राजतन्त्र आइहाल्ने भन्ने कुरा त्यो मैले देख्दा सङ्गतपूर्ण कुरा हुँदैन, केही पनि कुरै मिल्दै मिल्दैन क्या। त्यसकारण उनले यी सब कुरा भनेर बाह्र भाइको शिकार हुनुभन्दा मौन बस्नु सबभन्दा राम्रो हुन्छ। जति यस्तो कुरा उनी भन्दै जान्छन् त्यति उनी फस्दै जान्छन्। अब बाह्र भाइले त ठुलो माछो भेट्टायो, अब उसको त रवि लामिछानेसँग ठुलो बैरभाव छ। अब उसले त लास्टसम्म लखेट्छ नि त रवि लामिछानेलाई त। त्यसो भएको हुनाले यस्ता फटाहरूको पछाडि हामी लाग्यौँ भने बाबु हामीले पनि एउटा स्तरमा बस्नुपर्छ, जो पायो त्यो कुरा गर्नु हुँदैन। यिनीहरू चाहिँ अब के भन्ने, यस्ता मान्छे पनि यो देशको नेतृत्वमा पुगे, पार्टीको महासचिव भए, उप प्रधानमन्त्री भए, मन्त्री भए, के भन्ने, यो नेपाली इतिहासको सबैभन्दा दुःखद क्षण हो क्या मैले देख्दा। यस्ताको पनि कुरा गर्नु पर्यो हामीले।
अब अलिकति प्रचण्डकै विषय डाक्टर साहबलाई अलि दर्शकहरूले रुचिको विषय हुनसक्छ यो कि संसद र संसदभित्रका र बाहिरका साना दलहरू विशेष गरी कम्युनिस्ट घटकलाई मिलाएर अब चाहिँ आन्दोलन अभियान छेड्ने प्रचण्डको घोषणा छ। विशेष गरी संसदमै पनि काङ्ग्रेस र एमालेका आदिवासी, जनजाति, दलित, मधेसी, महिला, मुस्लिम, थारू लगायतका वर्ग र समुदायलाई तपाईहरू यही समानुपातिक व्यवस्था अन्तर्गत यो संसदमा हुनुहुन्छ, त्यसकारण यो खोस्ने प्रपञ्च कङ्ग्रेस र एमाले गर्दै हुनुहुन्छ भनेर त्यहीँभित्र आगो लगाइदिने प्रयास प्रचण्डले गरेको देखियो। डाक्टर साहब के भन्नुहुन्छ?
यसमा मैले त पहिल्यै भने नि प्रचण्डले त्यही गर्छन् भनेर। किन उनी त यही जातीय राज्य दिउँला, आत्मनिर्णय दिउँला, दलितलाई चाहिँ प्रधानमन्त्री बनाइदिउँला, महिलालाई राष्ट्रपति बनाइदिउँला भनेर त उनले जनयुद्ध गरेको भन्ने पछिल्लो चरणले देखायो नि। तर जब चाहिँ ती पदहरूमा चाहिँ मान्छे जानुपर्ने, पठाउनु पर्ने स्थिति भयो, कि छोरी अगाडि बढाएको देखियो, कि बुहारी अगाडि बढाएको देखियो, कि स्वास्नीहरूलाई अगाडि बढाएको देखियो, कि दलाल बिचौलियाहरूलाई अगाडि बढाएको देखियो, त्यो भट्टीबाट न रवि लामिछानेको बुहार त बेहोर्नु परेको नेपाली जनताले र गगन थापाहरूले, रामकुमारी झाँक्री, योगेश भट्टराईहरूले ठुलो ठुलो हेरिरहनु परेको हो नि त। अब तर उनको त एजेन्डा, अरू त केही एजेन्डै छैन उनको त। तर अब यो मैले देख्दा एजेन्डा बिक्री हुँदैन।
यिनले भनेका मधेसी के के जाति जम्मै यतातिर, किन यिनीहरू त खान जन्मेको, यिनीहरू कोही मधेसका लागि हो र? यिनीहरू त खान लागि चाहिँ मधेसको एजेन्डा जस यिनीहरूले नै सिकाएको। फेरि तँलाई चाहिँ आत्मनिर्णय दिउँला, तँलाई जातीय राज्य दिउँला, तँलाई पहिचान दिउँला भनेपछि यिनीहरूलाई हो कि भन्ने भयो। यसो हेरे जस्तो राजेन्द्र महतोको मैले एउटा देखिरहेको थिएँ, प्रचण्डको बारेमा तपाईँलाई के भन्नु छ भन्दा सबभन्दा ठुलो धोकेबाज हो यो भनिरहेछ। अब हामी यसमा के भन्ने? यो सब सिकाएकै प्रचण्डले हो र प्रचण्डको त्योभन्दा अर्को एजेन्डै छैन। तर अब अघि पनि भने यी मुद्दाहरू बिक्रीमा जाँदैनन्। यस्तो एजेन्डा मात्रै, यस्तो चिज मात्रै बजारमा लैजानुपर्छ जो चाहिँ मान्छेको रुचिको हुन्छ, बिक्छ।
बिक्छ।
अब यो बिक्दै नबिक्ने थोत्रो एजेन्डा लिएर के हुन्छ र? अब उनी ती भने त मेटमणि चौधरी भनेको थारू नै होइन, उनले भनिरहेछन् अध्यक्ष शेरबहादुरलाई मुख नछोड्नु होला, 4 महिनापछि फेरि हाम्रो पालो आइहाल्छ। थारूलाई कसरी कल कारखाना खोल्ने, कसरी रोजगारीसँग जोड्ने, कसरी दाङलाई माथि लैजाने त मेटमणिको एजेन्डा होइन नि त। कुरेर बस्ने कि अनि जुन दिन चाहिँ केपी ओली डुब्छ त्यहाँ गएर आफू बस्ने र फेरि मन्त्री हुने, यस्तो जाबो कुरामा हामीले कहिलेसम्म गर्ने बाबु? तपाईँहरू के घरमा चिन्तन के चिन्तन मनन गर्नुहुन्छ एकचोटि भन्नु, पत्रकारको कोण तपाईँ रातभरि दिनभरि के लेख्नुहुन्छ, के पढ्नुहुन्छ घरमा, मलाई एकचोटि भनिदिनु त।
डाक्टर साहब, चिन्तन मनन गर्ने माहौलै छैन, राजनीतिक माहौलै छैन डाक्टर साहब।
होइन, माहौल त बनाउने हो नि कहिलेकाहीँ। माहौल दुई किसिमले आउँछ भन्छ क्या। एक किसिम यी यसरी नै माहौल मुगलिनमा गएर बस हाम फाल्यो अनि एउटा एजेन्डा बन्यो। तर यस्तो पनि एजेन्डा हामीले बनाउनुपर्छ, मुगलिनमा बस कसरी खस्नै नदिने त। मैले किशोर थापाको आज लेख पढेँ, उनी चाहिँ कहाँ कुन मन्त्रालयमा एउटा सचिव भए जस्तो लाग्छ मलाई होइन। त्यो कुरा उनले त्यहाँ अब ज्ञान भएको मान्छेले चिजलाई त्यसरी हाल्छ नि त। मुगलिनमा बसले हाम फाल्नु, ताप्लेजुङमा पहिरो जानु, अनि पाँच खालमा डढेलो लाग्नु त अवश्यम्भावी थियो नि त। किनभने डढेलो लगाएपछि राम्रोसँग घाँस उब्जिन्छ अनि राम्रो घाँसले पशु चौपायालाई चाहिँ भरण पोषण गर्न सकिन्छ भन्ने किसानको चिन्ता छ। तर त्यो किसानलाई के थाहा छैन भने यो गऱ्यो भने त सम्पूर्ण जीवजन्तु नै सखाप भएर जान्छन् र हाम्रो पर्यावरण नै बर्बाद हुन्छ, अन्त्यमा गएर समयमा चाहिँ वर्षा हुँदैन। क्लाइमेट चेन्ज भनेको त्यो हो र हामी चाहिँ समयमा खेतीबारीमा जुट्न सक्दैनौँ। यो त किसानलाई थाहा छैन नि। मलाई अहिले चाहिँ पाँच खालको एउटा भाइले फोन गरिरहेको थियो, के भइरहेछ यहाँ, जमिन फुटिरहेछ, पानी अब हिजो डढेलो लगायो अनि आज कहाँबाट पानी आउँछ त? अस्ति म एउटा कार्यक्रममा चाहिँ यहाँ गोदावरीमा पुगिरहेको थिएँ, यहाँ चाहिँ टनाटन घाम लागिरहेछ, गोदावरीमा झमझमी पानी आइरहेछ। भनेपछि जङ्गल त त्यो चिज रहेछ, तर हामीले जङ्गल नै सिद्ध्यायौँ। अब चुरेको कुरा आइरहेछ, चुरे नै सिद्ध्यायौँ। अब चाहिँ मरुभूमि हुने हो कि भन्ने छ नेपालको तराई। अब त्यसमा एक दिन पनि छलफल नगर्ने, कुन चाहिँ थाङ्नो मन्त्री हुन्छ, कुन चाहिँ लुते प्रधानमन्त्री हुन्छ, त्यसको ज्वाइँ राजदूत हुन्छ कि हुँदैन, कुन चाहिँ नेता कि स्वास्नी परराष्ट्र मन्त्री हुन्छ, केपी ओलीकी साली विदेश मन्त्री हुन्छ कि, अब यस्तो चाबो कुरा के पार लाग्छ बाबु?
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। देशमा मात्रै होइन, यो अस्थिरता र अराजकताको चाहिँ एउटा डढेलो अमेरिकामा पनि देखियो। ट्रम्पमाथि कार्यक्रममै गोली प्रहार भयो, उनको दायाँ कानमा र गाला उनी छोपेर बाहिर निस्किँदै गर्दा उनको कानको केही छेउमा गोली लागेको भन्ने एउटा खबरहरू आइरहेका छन्। विशेषतः यो अन्तर्राष्ट्रिय परिस्थिति जसरी चाहिँ अघि बढिरहेको छ, त्यही बिचमा राष्ट्रपतीय निर्वाचनको तयारी गरिरहेका बेला ट्रम्पमाथि गोली हान्नु, किनभने गोली हानिनु अथवा आक्रमण हुनुलाई कसरी लिने, र यो विशेषतः अमेरिका त विश्व राजनीतिको केन्द्र मानिन्छ, अमेरिका जस्तो ठाउँमै प्रेसिडेन्सियल क्यान्डिडेटलाई त्यसरी आक्रमण हुन्छ भने अब विश्व राजनीति कसरी जान्छ, यसलाई कसरी बुझ्ने डाक्टर साहब?
अब त्यो गोलीकाण्ड खेदजनक कुरा हो। मैले बाराक ओबामाको प्रतिक्रिया हेरिरहेको थिएँ बिहान, हाम्रो डेमोक्रेसीमा त्यो कुरा स्वीकार्य छैन भनिरहेछ। मैले यहाँ मलाई अमेरिकन एम्बेसीबाट भिसा इस्यु गर्न अस्वीकार गर्दाखेरि पनि मैले भनेको थिएँ, तिमीहरूले गलत मान्छे जति चाहिँ नेपालमा मात्रै छन् र महान र असल मान्छे अमेरिकामा बस्छन् भन्ने जुन भाष्य खडा गरेको छु त्यो खराब हो। तिम्रै भित्र पनि गलत प्रवृत्ति र गलत मान्छेहरू छन्, बरु यसलाई हेर्नु राम्रो हुन्छ। म जस्तो एउटा बोनाफाइड प्रोफेसरलाई एउटा भिजिट भिसासम्ममा भेदभाव गर्नु तिम्रो लागि राम्रो हुँदैन भन्ने खालको भावना मैले मनमा चाहिँ हालेको थिएँ कि अब अहिले ठ्याक्क अब रहेछन्, तीभित्र रहेछन् त आतङ्ककारी, तीभित्र रहेछन्, असहिष्णु तीभित्र रहेछन्, हत्या हिंसामा विश्वास गर्ने मान्छे त तीभित्र रहेछन् नि त। त कसरी यो हत्या हिंसालाई चाहिँ उत्पन्न हुन नदिने, किनभने यो त परिणाम मात्रै हो, कारण त ट्रम्पको जुन एउटा रियाक्टिभ पोलिटिकल एजेन्डा र अभिव्यक्तिहरू हुन् त्यसको विरुद्धको प्रतिक्रिया न हो त्यो। यहाँ पनि त हाम्रो झलनाथलाई थप्पड हाने, प्रचण्डलाई थप्पड हाने, सुशील कोइरालालाई थप्पड हाने कपनमा, पछिल्लोचोटि धनकुटामै केपी ओलीलाई पनि थप्पड हाने नि त। अब हामी केपी ओलीलाई मन्त्री बनाइरहेछौँ भनेदेखि अझ त्यो आक्रोश त बढेर नै जाने हुन्छ। त्यसकारण बिहानै मलाई एउटाले भनिरहेको थियो केपी ओलीको अरू समस्या होइन, जिब्रो चाहिँ अलिकति कन्ट्रोल हुनु पर्यो भनेर। अब यो उमेरमा आएर केपी ओलीको जिब्रोलाई कन्ट्रोल गर्न पनि सकिन्छ कि सकिँदैन, कि नक्कली कुरा गर्नु पर्यो, शेरबहादुरको जिब्रो पुलिसले करेन्ट लगाएर लटपटिएको भनेर कि त्यसो भन्दै हिँड्नु पर्यो। त्यसो भनी भनिकन शेरबहादुरले चाहिँ 20 वर्षको राजनीति खाइदिए कि त्यस्तो कुरा गर्दै हामीले हिँड्नु पर्यो, त्यो कुरा हामी गर्न सक्दैनौँ। त्यसकारण मैले पनि बिहान यो कुरा सुन्ने बित्तिकै CNN यिनीहरू हेरेको थिएँ। हेर्दाखेरि वास्तवमा ट्रम्पमाथि जुन किसिमको हमला भएको छ त्यो खेदजनक छ। मान्छेको विचारलाई, मान्छेका अभिव्यक्तिलाई गोलीद्वारा चाहिँ नियन्त्रण गर्छु, मान्छेलाई मारेर उसका विचारहरू चाहिँ आउन दिन्न भन्नु चाहिँ कायरता हो जसले यो गोली प्रहार गरेको छ। तर हामीले चाहिँ कसरी विश्वलाई चाहिँ अलिकति संयमित बनाउने र यो प्रवृत्तिलाई कसरी चाहिँ जरैबाट काट्ने, जस्तो अहिले युक्रेनमा भइरहेछ होइन। अब युक्रेनको जुन एउटा एक्सट्रिम नेसनलिजमले गर्दा अब त्यसको पछाडि त न्याटो नै छ नि त। अब त्यसको असर युकेमा पर्यो। ऊ ऋषि सुनक चाहिँ उनको गलत युक्रेन पोलिसीको कारणले हार्नु परेको भन्ने छ होइन। अब उनको पराजय त रिजल्ट मात्रै हो नि, कारण त उनीहरूका नीतिहरू हुन् नि, किन युरोपियनहरू त चिजलाई नीतिमा हेर्छन्। त्यसकारण मान्छेलाई मारेर थुनेर छेकेर यहाँ पनि यसलाई पनि जेल हाल्नुपर्ने, यसलाई पनि यसो गर्नुपर्ने भनिन्छन् नि यहाँका मान्छे पनि। मान्छेलाई थुनेर समस्याको समाधान हुँदैन। उसले उठाएका मुद्दाहरू जस्तो यी पनि पहिचान भन्छन्, आत्मनिर्णय भन्छन्, तराईको उत्पीडन भन्छन्, छुवाछुतको त मैले अस्ति पनि भने नि, मेरो एउटा कार्यक्रममै एकजना विश्वकर्माले चाहिँ चिठी नै दिइरहेको थियो, डाक्टर साहेब हाम्रो छुवाछुत चाहिँ उन्मूलन गरिदिनु पर्यो। पहिला के गर्छ अरे भने तँलाई छोरी दिन्छु भनेर जन्ती बोलाउँछ अरे, अनि जन्ती लिएर गयो ती कुटेर चाहिँ मारेर भेरीमा हालिदिन्छ। अब 21औं शताब्दीमा मान्छे छुवाछुत भनेर कल्पना गर्न सकिँदैन नि, तर छ धामी झाँक्री बोक्सी छाउपडी सारा। अब धेरै जसो सुदूरपश्चिमका चाहिँ चेलीहरू छाउपडीमा सर्पले टोकेर मारिन्छन्। यहाँ छ हाम्रो समाज व्यवस्था। त्यसकारण यो समाज व्यवस्थालाई त हामीले रूपान्तरणमा लैजानै पर्छ। अब ट्रम्पको मलाई डर लागिरहेको थियो, अब ट्रम्प भन्ने बित्तिकै काँडा उम्रिन्छ क्या मेरो पनि, किनभने उनको रियाक्टिभ र अलिकति एग्रेसिभ खालको पोलिसी हुन्छ उनको। एक्सट्रिम नेसनलिजममा जेलेन्स्कीको जस्तो नेसनलिजम हो ट्रम्पको। अब त्यो नेसनलिजम त अबको दुनियाँमा चल्दैन नि त, न रेसिजम चल्छ। अब त त्यही अमेरिकाको त डिभी नै उसको त पोलिसी नै छ भनेपछि त विश्वभरका मान्छेहरू आओ भनेको न हो डिभी भनेको, विश्वभरिका मान्छेहरू बोलाउने अनि ती मानिसहरूको विरुद्ध चाहिँ एउटा घृणाको भावना चाहिँ फ्याँक्ने भनेपछि त त्यो नीतिको पनि अनुकूल भएन। कि अमेरिका अमेरिकनहरूको मात्रै हो भन्नु पर्यो, हामीलाई भिसै नदिन रोके जस्तो अरू जाँदै नजानु पर्यो, हाम्रो मात्रै हो, अरूलाई हामी यहाँ छिर्नै दिँदैनौँ, भिसा पनि दिँदैनौँ, केही पनि दिँदैनौँ, सहयोग पनि गर्दैनौँ। हिजो अमेरिका बिना पनि त हामी बाँचेकै थियौँ क्यार त। अङ्ग्रेजसँग हामीले 1814-16 को युद्ध लडेका थियौँ, त्यति बेर अमेरिका बन्ने प्रक्रिया सुरु भएको 25 वर्ष पनि भएको थिएन। अमेरिका बन्ने प्रक्रिया र हाम्रो नेपाल बन्ने प्रक्रिया सँगसँगै हो। हामी आफ्नै हैसियतमा थियौँ त। आज पो हाम्रो नेतृत्व यो अकर्मण्य नेतृत्वले गर्दाखेरि हामी परावलम्बी भयौँ। प्रधानमन्त्री पनि भारतले बनाइदिने, रवि लामिछानेलाई प्रधानमन्त्री कसले बनाइदिने? त्यो मुकुल ढकालले। पत्याउने पनि एउटा कुरा हुन्छ नि, मुकुल ढकालले रवि लामिछानेलाई प्रधानमन्त्री हुँदैन कुरा पत्याउने एउटा म कुरा अब ल हेर त बिचरा।
त्यही पनि भारतसँग कुरा गरिदिएर।
त यस्ता यस्ता कुराको पछाडि हामी लाग्यौँ भने बर्बाद भइन्छ। यस्तो गल्ती हामीले गर्नु हुँदैन। यो सब एकदम यो हास्यास्पद कुरा हो कि सब कुराहरू।
डाक्टर साहब, जाँदा जाँदै जुन डाक्टर साहबले सामाजिक रूपान्तरणको एउटा रूपान्तरणको शङ्खघोष गर्नुपर्छ र यो समाजलाई एउटा चाहिँ नवीन आशा दिनुपर्छ भन्ने जसरी जुन अभिव्यक्ति राखिदिनु भयो, जुन विचार राखिदिनु भयो, यो हाम्रै पुस्ताले अथवा अबको दशकले अथवा अबको 5 वर्ष, 10 वर्ष, 15 वर्षभित्र के त्यो सम्भव छ र कसरी सम्भव छ डाक्टर साहब?
त्यो त अहिले नै सम्भव छैन। अब जस्तो एउटा चिनियामा एउटा उखान छ नि, त्यो मूर्ख मान्छे जसले पर्वत पन्चायो, एउटा बुढो मान्छे चाहिँ पर्वत खन्दो रहेछ अनकन्टार जङ्गलमा, भाइ जस्तै एउटा युवा आयो, यस्तै प्रश्न गर्यो, अनि तिमी एउटाले चाहिँ यो पर्वत पन्चाएर पन्छिने हो र यो गर्दैछौ हजुरबा भनेर उसले प्रश्न तेर्स्याउँदा बुढो मान्छेले के भन्यो भने, बाबु यो त प्रक्रिया हो, मैले थालिदिने हो, पिँढी दर पिँढीले यो दायित्वलाई आफ्नो काँधमा लिएको खण्डमा एक दिन यो पर्वत यहाँबाट पक्कै पनि पन्छिन्छ। मैले त खालि मेरो जीवनको अनुभवको आधारमा नेपाली समाज नबदली नहुने रहेछ भन्ने मैले अनुभव गरेँ होइन। मलाई अचम्म लाग्यो। म एउटा टिभीमा एउटा टक सो चलाउँथेँ, त्यो टक सो यति सफल भयो, त्यस्तो त्यो मैले पनि अपेक्षा गरेको थिइनँ, त्यो कसरी भयो मलाई पनि अहिले पनि मलाई थाहा छैन कि त्यो प्रोग्राम त्यसरी कसरी सफल भयो भनेर। त्यो चाहिँ त्यसको शिखरमा पुगिसकेपछि अब यो कार्यक्रममा रोक्ने भनिदिएँ, स्तब्ध भएँ म त। न यसमा यसको भ्युज घटेको छ, न यसले टिभीलाई कुनै किसिमले क्षति गरेको छ, न त्यस्तो केही कुरा छ। भन्छन् अब यो कार्यक्रम नचलाउने। त्यसपछि म अर्को टिभीमा यही रनाले पुगेँ। वास्तवमा म पत्रकार पनि होइन, मलाई त्यसमा सौक पनि थिएन, मलाई त भाइहरूसँग कुरा गर्दै इनफ थियो, यसैमा मलाई पोसाइरहेको थियो, किनभने मैले आफ्नो विचार दिन पाइरहेको थिएँ, समाजले मलाई सुनिदिइरहेको थियो, मलाई इनफ थियो। युनिभर्सले पेन्सन दिइहाल्छ, मलाई रुनु पनि पर्दैन थियो, केही पनि थिएन। त्यहाँ जोडेपछि जब प्रोग्राम सफलीभूत भयो, उनीहरू हुँदैन भन्छन्। अब मलाई एक खालको इज्जतको सवाल जस्तो भयो। अनि मैले अहिलेको माउन्टेन टेलिभिजनमा त्यहाँ एकजना बहिनी चिनेको थिएँ, मलाई त अपमान गर्यो नानी, के छ व्यवस्था भनेपछि हुन्छ म यहाँ कुरा गर्छु भनिन्। त्यहाँ मेरो चाहिँ प्रोग्राम सेट भयो र मैले यही अनुभवको आधारमा मैले त्यहाँको प्रोग्रामको नामै रूपान्तरण राखेँ। मेरो थिम के हो भने हामी किन बदलेका छैनौँ, कोही पनि त बदलेको छैन, छुवाछुत छँदैछ, बहुविवाह छँदैछ, महिलाको अपमान छँदैछ, दलितहरू प्रताडित नै छन्, युवाहरूको कुनै भाग्य छैन, भविष्य छैन, ऊ आफै आफ्नो हकको विरुद्ध क्याम्पेन गरेर हिँड्छ। नेतालाई गएर यो त हामी जनयुद्ध के कारणले लडेका हौँ, यो त जनयुद्धको स्पिरिटै केही पनि छैन भनेर एउटाले त सोधिदिनुपर्छ नि त। ऊ लाचार र अकर्मण्य छ, जो लडेर आएको बेपत्ता विस्थापित अङ्गभङ्ग पिप बगाएर हिँडिरहेछ बिचरा। कमसेकम एउटा सिनियर नेताले यो हामी के गरिरहेछौँ भन्नु पर्दैन। किन यसरी मौन छन् उनीहरूभन्दा? उनीहरू रूपान्तरित छैनन्, उनीहरू स्वार्थले गर्दा उनीहरूभित्र एक खालको दासत्व छ। यो दासत्वबाट नेपाली समाजको पर्दा चाहिँ उगार्नुपर्छ भन्ने मेरो एउटा सुरुवात मात्रै हो। मैले नै गर्नुपर्छ भन्ने, मै सफल होला भन्ने पनि छैन। म कहिलेकाहीँ त्यही टिभीमा सोध्छु, एउटा मेरो टकको एउटा हेडिङ राख्यो भने 5वटा मिस्टेक देख्छु म त्यहाँ। मैले एक दिन यो कसले गर्छ यो भनेर सोधेँ मैले, उनीहरूलाई पनि अन्यल भयो, यो गर्छ को भने मैले। अनि मैले यो हो कि यो हो कि भनेर दुईजना मान्छेको नाम लिएँ, त्यो दुईजना मान्छेलाई बोलाउ त भने मैले। एकजना लेडी रहेछन्, आइन्, यो तिमीले लेखा हो भने मैले। मैले लेखा होइन भने। त्यो बोसिजम थियो, त्यो अलिकति बढ्ता थियो, तर मैले चाहिँ मेरो एउटा बोसिजमको ह्याबिट पनि भएको हुनाले मैले त्यो गरेँ, नडराइकन गरेँ। बिग्ने भए एटिभी छोडिदिनु पऱ्यो, छोडिदिन्छु म, के मात्रै जाहीँ ताहीँ लाचार भएर के बेकारमा चाहिँ अनुहार देखाएर नै भन्ने मलाई लागिसक्यो। एउटा शीर्षक त शुद्ध लेख्नुपर्छ भन्ने मेरो अभिप्राय थियो। ती आएन, यो मैले लेखेको होइन, सरी मलाई थाहै छैन भने जाऊ तिनलाई पठाइदिएँ। अर्कोलाई पनि बोला, अर्को पनि आइसकेपछि अनि त्यो उसले के भन्थ्यो, मैले नि लेखेको गल्ती छैन, गल्ती नहुनु पर्ने भने, किन नेपाली त मैले गल्ती गरेँ म सुधार्छु, उसलाई रिस मात्रै उठ्छ, त्यो न छ, किनभने कोही पनि प्रोफेसनल छैन नि त यहाँ। अनि यसमा मैले नै गरेको हो, यसमा केही गल्ती पनि छैन, के यस्तो भएको छ र भने जस्तो टोङमा कुरा गर्यो। ल पढ त भने मैले, त्यहाँ चाहिँ मिस्टेक त जसले गर्दा पनि हुन्छ, मैले गर्दा पनि हुन्छ, जहीँ पनि हुन्छ, तर ब्लन्डर हुनु र मिस्टेक हुनुमा त फरक हुन्छ र त्यो मिस्टेकलाई रियलाइज गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ महत्त्वको हुन्छ हैन। Mistake is human, error is human भन्छ नि, हरेक मान्छेमा मिस्टेक हुन्छ, तर त्यो मिस्टेकबाट सिक्ने कि नसिक्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
आत्मबोध सबैभन्दा ठुलो कुरा हो।
त्यो करेक्सन गर्नु पर्यो, उसले त्यो करेक्सन नै गर्नु, मैले गल्ती गरेछु अब त्यो, अनि उसले चाहिँ पढ्यो उसले, अनि उसको अनुहार चाहिँ निलो हुँदै आयो, हो रहेछ भन्नेतिर ऊ गयो। यो छ हाम्रो अवस्था। त्यसकारण म खास गरी युवाहरूसँग ठुलो, मलाई युवाहरू ठुलो बोल्यो भने म त सुन्नै सक्दिनँ, किनभने उसको लागि म बोलिरहेको छु, ऊ मलाई मैसँग आएर ठुल्ठुलो कुरा गरिदिन्छ। मैले त भाइ हाम्रो जिन्दगी बर्बाद भयो मैले यो भनिदिएको। हाम्रो चाहिँ डिग्री बाहिर गयो भने बाहिर मार्केटमा चाहिँ सेलेबल हुँदैन, हाम्रो सिलेबस त्यस्तो छ। मलाई यहाँ कति यहाँ चाहिँ वीर अस्पतालका डाक्टरहरू, सिभिल अस्पतालका डाक्टरहरू यसरी नै चाहिँ बाहिर गएर चाहिँ दुत्कारेर, एउटा थियो भाइ के इन्जिनियर कि के रहेछ, बल्ल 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 उसले चाहिँ कहाँको यो उसको जस्तो छ, यो फिनल्यान्डको जस्तो छ, फिनल्यान्ड अथवा स्विडेन मध्ये कुनै एउटा स्क्यान्डिनेभियन कन्ट्री के हो, उसले चाहिँ कसो गरेर भिसा पायो, उहाँ पुगेपछि डिपोर्ट गरिदिने भएछ। उहाँ
पुगिसकेपछि।
पुगिसकेपछि अनि ती त्यो भाइलाई थाहा छ कि थाहा छैन, पासपोर्टमै यस्तो गरिदिनु छ त्यो डिपोर्ट भएकोलाई त। नहुने हो भने त यहीँदेखि तिम्रो यो कारणले हुँदैन भनिदिनु पर्यो कि उनीहरूको देशमा जानै नपाउने नीति हुनु पर्यो। त्यहाँ को जान्छ? जस्तो उत्तर कोरियामा कोही पनि जान नपर्ने नीति चाहिँ को जान्छ र उत्तर कोरियामा? उत्तर कोरियाको भिसा पाउन कसैले हाल्छ त? तर मलाई चाहिँ एकचोटि उत्तर कोरियाको के रहेछ, म साउथ गइसकेको थिएँ, उत्तर कोरियाको के रहेछ भनेर चाहिँ मलाई एउटा मन थियो, एउटा गोष्ठीमा चाहिँ मैले एउटा अवसर पाएँ, उत्तर कोरियाको मैले भिजिट गरेँ र उत्तर कोरिया जाने बाटो दुईवटा मात्रै छ भन्ने छ, एउटा चिनको बाटो, एउटा या त इरानको बाटो, होइन भने रसियाको बाटो। त्यस कारण म यहाँबाट मलाई चिन पनि हेर्नु थियो, किन युनिभर्सिटीले त कहिले पनि मलाई सम्झेन, कहिले अवसर दिएन, केही पनि गरेन, मैले आफै त्यो कमाउनु पर्ने थियो। मलाई चिन हेर्नु थियो, उत्तर कोरिया हेर्नु थियो, पछिल्लोचोटि अमेरिका पनि हेर्नु थियो, मेरो रिसर्च अन्तर्गत हो नि त यो, के रहेछ तिनीहरू कम्पेरिटिभ स्टडी गरौँ न भन्ने हिसाबले हो। अब कत्रो अपमान गरिदियो त, किनभने हाम्रो युवाहरूको ठिक छैन नि आचरण, जाँड खान्छ, हल्ला गर्छ, झगडा गर्छ, कुटाकुट गर्छ, अनि मेक्सिको बाटो अमेरिका जाने भन्छ, नेपाली भनेका जे गरे हुन्छ, फटा हुने यिनीहरू जे गरे हुन्छ भन्ने अमेरिकाले इम्प्रेसन बनाइदियो र मैमाथि त्यो चाहिँ प्रहार गरिदियो उसले। तर यो त आपत्ति, एउटा सोभरेन नेसनको प्रोफेसर जस्तो मान्छेलाई भिजिट भिसासम्म इग्नोर गर्नु भनेको त साह्रै ठुलो च्यालेन्ज हो नि। यो के गरेको भने परराष्ट्र मन्त्रीले सोधखोज गर्नुपर्ने थियो, तर उनीहरूलाई किनभने आफू भए भइहाल्छ उनीहरूलाई। त यो चिजमा परिवर्तन चाहिन्छ भन्ने लडाइँ हो मेरो। अब त्यो मै सफल हुनुपर्छ भन्ने केही छैन, एउटा न एउटा त 1 करोड मान्छेले सुन्यो भने त्यसमा एकजनाले त सुरेन्द्र केसीले ठिक भनेको छ, ठिक भनेको भन ठान्दो हो नि त भन्ने अपेक्षाले म त्यही मूर्ख बुढो मान्छे जस्तो क्या, म यो पर्वत पञ्च हाँस्छ नेता कराएर के हुन्छ, तपाईँ रात तपाईँलाई कसले दिन्छ यसरी, नेता बिहानै नेता कहाँ जानुपर्छ, हजुर गर्नुपर्छ अनि पो पाइन्छ भन्छन्। अब मेरो बाटै त्यो छैन त म कसरी रात हुँला त फेरि? यिनी भनौँ न रवि लामिछानेले नि पब्लिक भाषण गरे होइन, हामी भयौँ भने सुरेन्द्र केसीको घरमा जान्छौँ, हामी अनुरोध गर्छौँ, गरे त आए त, कति फ्रड रहेछन् त यिनीहरू। हो, यस्ता मान्छेको मानसिकता बदल्नुपर्छ भन्ने। अब रवि लामिछाने नबदलेर अब त्यहाँबाट मुकुल ढकाल पैदा भए बा भोलि ओहो ठेस लाग्छ कि उनलाई पनि, सिक्छन् कि घटनाबाट। अब मुकुलले नगऱ्यो भने मुकुलको भाइ आउँछ, उसको भाइ आएन भने मुकुलको छोरो आउँछ, कोही न कोही त पक्का पनि आउँछ। त्यो हिसाबले मैले यो गरे हो।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।